नमस्कार दर्शकवृन्द, संसदको अवरोध हटाउनका निमित्त दलहरू निर्णायक पहल गर्दैछन्। आज मात्रै पनि दुईवटा महत्त्वपूर्ण बैठक बस्दैछन्। एउटा बैठक विपक्षीहरूको, त्यसमा पनि विशेष गरेर रासोपा र नेकपा माओवादी केन्द्रका नेताहरू पहिलो चरणमा बस्नेछन्, जसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत लगायतका माओवादी केन्द्रका नेताहरू रहनेछन् भने रासोपाका तर्फबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले अनि प्रमुख सचेतक सन्तोष परियार र सहकारी रकम अपचलन सम्बन्धी बनेको संसदीय छानबिन समितिका सदस्य समेत रहेका रासोपा नेता शिशिर खनाल रासोपाका तर्फबाट उक्त संवादमा जोडिने बताइएको छ। र तत्पश्चात यी दुवै दलहरूको बीचमा एउटा सहमति गरेर एउटा समझदारीको बिन्दु पहिल्याएर तत्पश्चात ती सहमतिका बुँदामा नेपाली काङ्ग्रेसका नेताहरूसँग संवाद गर्ने बताइएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा अनि ज्ञानेन्द्र बहादुर कार्की र श्याम घिमिरे, प्रमुख सचेतक श्याम घिमिरे लगायतका नेताहरू संवादमा जोडिनेछन्। त्यसैगरी आज संवाद गर्नका निमित्त एक दिन संसद बैठक ग्याप राखेर, एक दिनको ग्याप राखेर भोलि 28 गतेका लागि संसद बैठक आह्वान गरिएको छ। आजको दिन संवादका लागि छुट्याइएको छ र यो दिनलाई, यो समयलाई उपयोग गर्नमा दलहरू जुटेका छन्। त्यही अनुरूप आज दुईवटा महत्त्वपूर्ण बैठक हुँदैछन्। एउटा रासोपा र माओवादी केन्द्रको बीचमा काङ्ग्रेससँग निर्णायक छलफल गर्नुभन्दा अगाडि र त्यसपछि काङ्ग्रेस, रासोपा र माओवादी केन्द्रको बीचमा छलफल हुनेछ। त्यसमा नेकपा एकीकृत समाजवादीका नेताहरू पनि जोडिनेछन्। दर्शकगण, योभन्दा पहिला नेकपा माओवादी केन्द्रका तर्फबाट उपमहासचिव शक्तिबहादुर बस्नेतले दुई बुँदे प्रस्ताव अघि सारेका थिए संसदको अवरोध खुलाउनका निमित्त। उक्त प्रस्तावमा महत्त्वपूर्ण रूपमा अहिले संवैधानिक आयोग अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन रहेको विषयमा संसदले केही पनि नगर्ने, तर उक्त छानबिन, उक्त अध्ययन सकिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा निष्कर्षमा पुगिसकेपछि कुनै एउटा संयन्त्र, एउटा कुनै समीकरण बनाएर अध्ययन गर्ने भन्ने प्रस्ताव लिएर आएका थिए। उक्त प्रस्ताव सत्तापक्षले स्वीकार गर्यो, तर रासोपाले स्वीकार गरेन। तत्पश्चात रासोपाले 5 बुँदे प्रस्ताव लिएर आएको छ। तर रासोपाको 5 बुँदा भए पनि रासोपाले अहिले पनि भनिराखेको छ कि गृहमन्त्रीको राजीनामा चाहिन्छ अनि छानबिन समिति चाहिन्छ र प्रधानमन्त्रीको जवाफ चाहिन्छ। यो कुरा पुरानै हो। तर रासोपाहरूले पनि अहिले के भनिराखेका छन् भने छानबिन समिति भए पुग्छ। तर छानबिन समिति भए पुग्छ, यो छानबिन भन्ने शब्द पर्नै पर्यो जसरी पनि। तर यो छानबिनसँग ठ्याक्क गृहमन्त्रीको राजीनामा जोडिएको छ। यसलाई रासोपाका उपसभापति स्वर्णिम वाग्लेले गृहमन्त्रीको एक हिसाबले हेर्दा गृहमन्त्रीको राजीनामाको विषय छाडिसकेको जस्तो देखिन्छ। अर्को हिसाबले हेर्ने हो भने स्वर्णिम वाग्ले भन्छन् कि छानबिन भइसकेपछि गृहमन्त्रीले, कुनै पनि मन्त्रीले के गर्नुपर्छ भनेर नैतिकताको विषयमा अहिलेकै गृहमन्त्रीले त्यो बेला बोलेकै छन् संसदमा, त्यही नियम उहाँका लागि लागू हुन्छ। अर्थात् छानबिन समिति भन्ने र त्यो मार्फत राजीनामा माग्ने रणनीति अख्तियार गरेको छ रासोपाले।
राजीनामा त यहाँहरूले नै छाड्नु भयो नि, होइन डाक्टर साहब?
छाडेको छैन हामीले।
ए त्यो पनि ठिक छ।
आजको प्रतिवेदन हेर्नुहोस् होइन, राजीनामा चाहिँ हामीले मूल चाहिँ छानबिन हो। अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय हो, नैतिकताको विषय पनि हो। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक होइन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर।
अनौठो के भएको छ भने जुन दलले सरकारको नेतृत्व गरिराखेको छ, नेकपा एमालेका नेताहरू संसदको अवरोध, संसदको गतिरोध खुलाउने निर्णायक पहलमा काहीँ कतै कुनै रूपमा देखिएका छैनन्। यद्यपि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला र एमाले सचिव योगेश भट्टराई काङ्ग्रेस र माओवादीसँग सम्पर्कमा रहेको, समन्वयमा रहेको केही बैठकहरूमा सहभागी पनि भएको बताइएको छ। तर निर्णायक पहलमा एमाले देखिएको छैन। यद्यपि नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले शीर्ष नेताहरूको बैठक डाकेका थिए प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा, जहाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्ष तहका नेताहरू बैठकमा जुटेका थिए। तर उक्त बैठकमा सहमति जुट्न सकेन, अन्तिम समझदारी भएन। तत्पश्चात नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा देउबा निवास बुढा नीलकण्ठमा भेटघाट भएको थियो। उक्त भेटघाटमा प्रचण्डको प्रस्तावमा काङ्ग्रेस सहमत भएन, देउबा सहमत भएनन्। तत्पश्चात देउबाले भने बमोजिम नै विपक्षी दलहरूलाई सम्झाउँछु भनेर प्रचण्ड आएका थिए, तर प्रचण्डले सम्झाएको रासोपाले मानेन। अहिलेसम्मको अवस्था यही हो। अब दलहरू योभन्दा एक कदम अगाडि बढेर समझदारी जुटाउन चाहन्छन्। समझदारी जुट्ला नजुट्ला त्यो फरक कुरा भयो, तर अहिलेको अवस्थामा यो जुन वार्ता र संवादहरू भइराखेका छन्, यो वार्ता र संवादबाट दुईवटा कुरा महत्त्वपूर्ण, दुईटा राजनैतिक सन्देशहरू प्रवाह भएका छन्। एउटा भनेको नेकपा एमाले विपक्षीहरूसँग धेरै संवाद गर्ने भन्दा पनि बरु पेलेरै जानुपर्छ, विपक्षीले अनावश्यक माग राखेको छ भन्ने अडानमा थियो। तर एमालेको उक्त प्रस्ताव काङ्ग्रेसले स्वीकार गरेन। काङ्ग्रेसले भन्यो वार्ता र संवादबाट सहमतिमा पुगौँ, विपक्षी गठबन्धनमा रहेका दलहरूलाई पनि विषयवस्तु बुझाउँ। तत्पश्चात नेपाली काङ्ग्रेसका तर्फबाट सम्पूर्ण अख्तियारी लिएर उपसभापति पूर्णबहादुर खड्का संवादमा जुटेका छन्। चाहे प्रचण्डसँगको संवाद होस्, चाहे रासोपासँगको संवाद होस्, उनले नेपाली काङ्ग्रेसको सम्पूर्ण रूपमा अहिले यो संवाद, वार्ता र संवादको नेतृत्व गरिराखेका छन्। अनि अहिलेसम्मको अवस्थामा रवि लामिछानेको सहकारी ठगी प्रकरणको जुन केस हो यो उचालिएपछि रवि लामिछानेको जुन अदालती प्रक्रिया चल्यो तत्पश्चात र रवि लामिछानेमाथि जुन किसिमले प्रश्न उठाइयो तत्पश्चात नेपाली काङ्ग्रेस र रासोपाको बीचमा झन्डै पानी बाराबारको अवस्था थियो राजनैतिक रूपमा। तर अहिले पानी बाराबारको अवस्थामा रहेका दुईटा दल रासोपा र कङ्ग्रेसको बीचमा पनि सौहार्द बढ्दै गएको छ। निरन्तरको संवादले उनीहरूको बीचमा पनि अब केही तालमेलहरू देखा पर्न थालेको छ। संवादले दूरी घटाउँदै लगेको छ। अहिले काङ्ग्रेस र रासोपा संवादमा छन्। काङ्ग्रेस, रासोपा र माओवादी केन्द्र घनीभूत छलफलमा छन्। तर यहाँ सरकारको नेतृत्व गरिराखेको नेकपा एमाले संवादमा देखिएको छैन। यद्यपि नेताहरूले भन्ने गरेका छन् कि एमालेमा ओलीपछिको नेतृत्व कोही पनि भएन संवादमा जोडिनेका निमित्त संसदमा एमालेमा, त्यो हिसाबले पनि त्यहाँ ग्याप देखिएको। नेपाली काङ्ग्रेसकै उपसभापति पूर्णबहादुर खड्काले देउबालाई पनि रिपोर्टिङ गरिराखेका छन् र त्यही किसिमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि उनीहरूले रिपोर्टिङ गरिराखेका छन् भनेर पनि भनिएको छ। यद्यपि एमालेमा ओलीको बोली बाहेक अरू कसैको बोली चल्ने कुरो भएन, तसर्थ उनले कसैलाई अख्तियारी दिएका छैनन्। यो हिसाबले पनि एमालेको सहभागिता नदेखिएको हुनसक्छ। यी वार्ता र संवादमा त्यो धेरै प्रभावकारी सहभागिता नदेखिएको हुनसक्छ भन्ने दलका नेताहरूको आकलन छ। तर यसलाई व्यङ्ग्य गर्दै, यो अवस्थालाई व्यङ्ग्य गर्दै रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्, यो संसदमा एमाले हराएको छ, एमाले कहाँ छ भेटिन्छ कि भनेर हामी पनि खोज्दैछौँ, एमाले भेटिएको छैन भनेर उनले व्यङ्ग्य गरेका छन्।
डाक्टर साहब, यो संवादमा तपाईँहरू हुनुहुन्छ, कङ्ग्रेस सबै देखिन्छ, माओवादी केन्द्र होइन, एमाले चाहिँ खासै जोडिएको देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
खै खोज्दैछु म पनि, एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु। एमाले अब खोज्नुपर्ने ठुला दलले हो होइन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन, नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ पनि, अब कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ। तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल भित्रै संवाद गरिराख्नु भयो होला वा अब यो विषय चाहिँ गृहमन्त्री नेपाली काङ्ग्रेसका हुनुभयो, ठुलो दल पनि काङ्ग्रेस भयो, काङ्ग्रेसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरू बिचको कार्यविभाजन पनि हुनसक्छ, डिभिजन अफ लेबर।
एमाले व्यवस्था गरेको यो प्रकरणलाई भन्ने पनि हो।
एमाले हामीलाई संवादको लागि आह्वान गरेको छैन।
खोज्दैछु भन्नुभयो उहाँले,
अब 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 निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ होइन।
खोज्दैछौँ भन्नुभयो डाक्टर साहबले।
त्यसैले काङ्ग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ होइन अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गऱ्यौँ।
डाक्टर साहब, जाँदा जाँदै अलि फरक, 28 गतेभन्दा अगाडि मिल्ला जस्तो छैन है,
खै यो सबैले 28 28 भन्छन्, हेर्नुहोस् है। म बुढानीलकण्ठ स्कुलमा पढ्दा मेरो रोल नम्बर 228 थियो होइन, रोल नम्बर। त्यसैले अब यो 28 को केही एउटा विशेष चाहिँ महत्त्व छ कि।
दर्शकबिन, स्वर्णिम वाग्लेको व्यङ्ग्यको विषयमा जानकारी पाएपछि एमाले सचिव योगेश भट्टराईले जवाफ फर्काएका छन् कि एमाले जहाँ छ त्यहाँ खोज्नु पर्यो, एमाले नभएको ठाउँमा खोज्ने अनि भेटिएन भनेर गुनासो गर्नु भएन, हामी यहाँ छौँ, हामी छँदैछौँ भनेर उनले जवाफ दिएका छन्।
एमाले यहीँ छ नि, एमाले नभएको नभएको ठाउँमा खोज्दै हिँड्नुहुन्छ उहाँ अनि कसरी भेट्नु?
संवादमा भएन भन्ने कुरो।
एमाले छँदैछ नि, एमाले कुरा गरिरहेको छ। एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी सबै बसेर सामूहिक ढङ्गले कुरा गरिरहेका छौँ।
हिजो तपाईँहरू नै बस्नुभएछ है,
बेला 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 चाहिँ नि रासोपाको साथीहरूसँग पनि बसिरहेका छौँ। अब मूलत प्रतिपक्षी मोर्चालाई मनाउने कुरा त प्रतिपक्षी दलहरूको,
प्रचण्डले त्यो जिम्मा लिनुभएको
उहाँहरूको प्रस्ताव त हामीले लगभग मानिदिइसक्यौँ होइन।
छ।
माओवादीले ल्याएको प्रस्ताव त हामीले मोरलेस मान्यौँ नि। अब त्यो प्रस्तावलाई मनाउने जिम्मा त उहाँहरूको होइन। उहाँहरूको जुन मोर्चा छ, विपक्षी दलको मोर्चा, त्यो मोर्चामा त कन्भिन्स गर्ने काम त हाम्रो होइन नि होइन। हरेक अलग अलगसँग हामीले किन डिल गर्ने होइन। मूलत माओवादीसँग हामीले डिल गरे हो, कुराकानी गरे हो। माओवादीले नै भनेको प्रस्तावमा हाम्रो चाहिँ नि मैले भनिहालेँ कि लगभग लगभग सहमति छ भने विपक्षी दलहरूले त्यसलाई मान्नु पर्यो। त्यो उहाँहरूको कुरा हो, उहाँहरूको बिजनेस हो।
काङ्ग्रेस र एमालेको बीचमा धेरै हदसम्म दूरी बढाउन प्रचण्ड सफल भएको जस्तो देखिएको छ। र अर्को कुरा भनेको नेपाली काङ्ग्रेस र रासोपाको बीचमा दूरी घटाउन पनि सफल भएको देखिएको छ। यस हिसाबले यी दुईवटा महत्त्वपूर्ण राजनैतिक सन्देश प्रभाव हुँदै गएका छन्। अब आज हुने दुई चरणको छलफलमा सहमति, समझदारी जुट्छ जुट्दैन, के हुन्छ, कसरी अगाडि बढ्छन् दलहरू, दलहरूका आगामी रणनीतिहरू के हुन्छन्, आगामी कदमहरू के हुन्छन्, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। त त्योभन्दा अगाडि जानकारी गराउँ, आजभन्दा पनि दलहरू, दलका नेताहरू भोलिको प्रतीक्षामा छन्। भोलि भनेको 28 गते, 28 गते सर्वोच्च अदालतमा बहुप्रतीक्षित 52वटा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिका विरुद्धमा परेका रिट निवेदनहरू उप जुन सुनवाई समाप्त भइसकेको थियो 1 गते, 16 गतेभित्रमा बहस नोट मगाइएको थियो र बहस पनि भयो, सुनवाई भयो, बहस नोट पनि मगाइयो। अब फैसला सुरक्षित छ, सर्वोच्च अदालतमा फैसला सुरक्षित छ। अब मात्र फैसला सुनाउन बाँकी छ। भोलि कस्तो फैसला आउँछ यसले पनि यो देशको राजनीतिको दशा र दिशा धेरै हदसम्म निर्धारण गर्नेछ। यदि 2077 साल पुस 5 गते त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन पश्चात गरेका संवैधानिक नियुक्तिहरू दुई चरणमा गरेर 52वटा संवैधानिक नियुक्तिहरू गरेका थिए। ती नियुक्तिहरू वैधानिक नै थिए, संवैधानिक नै थिए, कानुन बमोजिम नै थिए, ठिक छ त्यो, त्यसमा कुनै कैफियत छैन भनेर आदेश फैसला आयो भने त त्यो ठिकै होला सरकारका लागि, केपी शर्मा ओलीका लागि। तर यदि त्यो निर्णय अवैधानिक थियो भनेर ती सम्पूर्ण नियुक्तिहरूलाई खारेज गर्ने फैसला आयो भने केपी शर्मा ओलीका लागि ठूलो नैतिक प्रश्न खडा हुनेछ। यस हिसाबले पनि उक्त फैसलाको पनि त्यत्तिकै प्रतीक्षा छ। भोलिको संसद बैठकको त प्रतीक्षा हुने नै भयो, तर यो विगत 4 वर्षदेखिको प्रतीक्षा गरिएको विषय, त्योभन्दा पनि ठूलो विषय भनेको 52वटा संवैधानिक नियुक्तिहरू के हुन्छन्, खारेज हुन्छन् अथवा यथावत रहन्छन्। यदि खारेज भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन पछिल्लो समय निकै सक्रिय देखिएको छ, यसको मूल नेतृत्व पनि हट्नेछ पदबाट, प्रेम कुमार राईको पद पनि जानेछ।
यो समग्र प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।